दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचल्ली बनाएर छोड्यौ।
मधु क्षेत्रीको अस्ट्रेलियाको जुन घटना छ नि, सामाजिक सञ्जालमा आएकी छिन् हैन, र रोदन देखाइरहेकी छिन्, 2 महिनाको बच्चा छ पेटमा भनेर भनिरहेकी छिन्।
हजुर हजुर।
के हो यो घटना चाहिँ? आरोप प्रत्यारोप मात्रै हो कि यो सत्यता केही छ यसमा?
सत्यता नभइकन एउटा नारीले आएर सामाजिक सञ्जालमा आफ्नै पारिवारिक कुरा लिएर आएर कसैले पनि छरपष्ट पार्दैन सर। एउटा दुःख नभइकन त्यो आँसु बग्दैन बग्दैन र त्यति रोदन, त्यति पीडा भएर कोही मान्छे आएर सामाजिक सञ्जालमा बोल्छ जस्तो चाहिँ मलाई लाग्दैन। पीडा नै भएर उहाँले त्यस्तो सामाजिक सञ्जालमा
उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर।
तर एउटा विवेकशील व्यक्तिले सोच्नु पर्यो भने नि, एउटा विवेक भएको व्यक्तिले सोच्दाखेरि चाहिँ यदि यसलाई अप्ठ्यारो थियो भने त यो न्याय माग्न जान्थे नि हैन, उहाँ जानुहुन्थ्यो नि, किन चाहिँ सामाजिक सञ्जालमा आउनु पर्यो भनेर पनि त सोच्ने होला नि त फेरि।
हजुर सर, अर्का देशमा कहाँ न्याय माग्न जाने? उहाँ पहिलेबाट ह्यारेसमेन्ट भइसकेर ल एकचोटि रिफ्युजी गएर बसिसक्नु भयो, फेरि माया प्रेममा उहाँले घुलमिल्याएर, उहाँको भनाइअनुसार है, मधुजीको भनाइअनुसार घुलमिल्याएर फेरि उहाँहरू सहमतिमा बस्नु भएको थियो। त्यसपछि पनि रक्सी खाएर मादक पदार्थ सेवन गरेर फेरि त्यही टर्चर र तनाव दिएको भएर म बाध्य भएर सामाजिक सञ्जाल आएर
उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू।
उहाँले त्यहाँ भन्नुभएको छ कि पहिला पनि डोमेस्टिक भाइलेन्सको केस चाहिँ प्रहरीमा हालिसकेका छ, अब फेरि डोमेस्टिक भाइलेन्सको केस चाहिँ अस्ट्रेलियन प्रहरीलाई हालिसकेपछि अथवा त्यहाँ दर्ता भइसकेपछि चाहिँ सामाजिक सञ्जालमा बोल्न पाइँदैन डोमेस्टिक भाइलेन्सको विषयमा भनेर त्यहाँको कानुन पनि त्यस्तो रहेछ।
हजुर उहाँले लुकी भन्नुभएको छ, मैले यो बोलेको थाहा पाइयो भने यहाँ डिलिट हुन्छ, त्यही भएर मैले यहाँ अहिले उ गरेर लुकेर बोल्दैछु भनेर उहाँले रोएर आश, नेपाली जनतासँग आश र आफ्नो शुभचिन्तकहरूसँग दुःख पोख्नु भएको सर।
त्यही त अब उहाँले त्यहाँनिर जस्तो बोल्ने क्रममा हुन त पीडा आफ्नो ठाउँमा होला होइन, तर अब एउटा सेलिब्रेटी जो घरेलु हिंसामा परेको छ भनेर कुरा आइसकेपछि यसलाई विश्लेषण गर्न पनि जरुरी हुन्छ।
हजुर हजुर
उहाँले त्यहाँनिर के भन्नुभएको छ भने नि, यो एउटा बिग्रिएको मान्छेलाई सपार्छु कि भनेर म आएँ, तर सप्रिएन यो मान्छे भन्ने खालको कुरा गर्नुभएको छ।
हजुर,
भने चाहिँ बिग्रेको देखिदेखि किन जानुभयो भन्ने खालका तर्क बजारमा उठ्न थालेका छन् क्या।
त्यो होइन नि सर, पहिले बिग्रेको भन्ने उहाँलाई थाहा नै थिएन। पहिला त उहाँले आकाशको तारा पनि झारिदिन्छु भनेर, किनभने मधुजी नि राम्री ब्युटिफुल हुनुहुन्थ्यो, कला पनि थियो उहाँसँग, गला पनि थियो सर। त्यसैले गर्दा माया जाल बुनेर आफू पनि डिभोर्सी, एउटा डिभोर्सी महिला, किनभने जसलाई पनि साथीको जरुरत हुन्छ सर। हामी केटा मान्छेलाई मात्रै साथीको जरुरत हुन्छ भनेर जुन फोकस गर्छौँ नि, त्यो एकदम गलत हो। महिला बोल्दिनन् भन्दिनन्, तर साथी दुवैलाई जरुरत हुन्छ। पुरुषहरू चाहिँ श्रीमती मरेको 13 दिनमा श्रीमती खोज्ने, बिचरा कसरी भात पकाएर खान्छ, कसले लुगा धोइदिन्छ, हामी लुगा धुने र भात पकाउने भान्से पऱ्यौँ क्या सर। त्यसैले गर्दा नि हामी चाहिँ भन्दैनौँ हामीलाई पनि श्रीमानको आवश्यक छ, साथीको आवश्यक छ भनेर, तर केटा मान्छेले व्यक्त गर्छन्
होइन, तपाईँले भनेको पीडा समाजमा व्याप्त छ, सत्य छ, तर त्यो कुरा मधु क्षेत्रीको हकमा लागू हुन्छ त? किनभने उहाँ त एउटा सेलिब्रेटी मान्छे हो, उहाँ आफै सक्षम भएर कमाएर गरेर खान सक्ने व्यक्ति हो। तपाईँले भनेको कुरा त्यो त लागू हुँदैन नि त उहाँको हकमा।
सर। माया प्रेम त्यो गरेर खान सक्दैमा माया प्रेम पनि त्यही खानीले पुग्छ र सर? माया प्रेमको खाँचो सबैलाई हुन्छ सर। एउटा पशु किराहरूलाई त मायाको खाँचो हुन्छ भने एउटा हामी त मनुष्यको जीवन पाएको, जसलाई नि मायाको खाँचो हुन्छ, उहाँले फकाई फुलाइ गरेर मायाको पहाडै बनाइदिन्छु, म आकाशको तारा नै झार्छु जस्तो गरिदिनु भयो, जो पनि मायामा पग्लिन्छ सर। उहाँ मधुजी पनि पग्लिनु भएको मात्रै हो।
त्यही त, अब सामाजिक सञ्जालमा यति धेरै कुराहरू आए होइन, अब एउटा परिवारको विषयमा कुराकानी उठ्यो, मधु क्षेत्री साँच्चै पीडामा पर्नु भएको छ कि छैन भन्ने कुरा भोलि प्रहरीले पनि अनुसन्धान गर्दै जाला।
हजुर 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 हजुर।
यतिखेर उहाँको श्रीमान के पक्राउ पर्नु भएको छ भन्ने कुरा हो।
खै मैले पनि सामाजिक सञ्जालबाटै सुनेको, 4 घन्टा अगाडि पक्राउ पुर्जी भएर उहाँलाई सोधपुछको लागि लगिएको छ अरे भनेर यो चाहिँ अपुष्ट समाचार जस्तो लाग्छ मलाई, अहिलेसम्म प्रमाणित भएको छैन सर।
त्यही त अब सासू ससुराले पनि छोरीमाथि हातपात गरेको भन्ने कुराहरू पनि आए होइन, जेठाजुले जस्तो चाहिँ अब अर्कोसँग लागेको भनेर त्यसरी चाहिँ ह्यारेसमेन्ट गरेको भन्ने कुराहरू पनि आए।
हजुर हजुर सर, अब एउटा नारीले त्यत्तिकै गलत त पक्कै पनि फसाउनलाई बोलेकी होइनन्, किनभने एउटा पेटमा बच्चा छ उनको पेटको बच्चालाई शङ्का गरेर अरूको पेट बोकेर आएर मेरो भाइलाई दोषलाई भनेर जुन जेठाजुले भने भनेर मधुजीले बोल्नु भएको छ नि, यदि त्यसरी ह्यारेसमेन्ट गरेको छ भने त्यस्ता व्यक्तिलाई कारवाही हुनुपर्छ सर।
यी सबै कुरा सत्य होला नि त?
किनभने माया प्रेमको चिनो हो बच्चा भने उहाँले त्यो बच्चालाई मार्ने पनि कोसिस गर्नुभएछ र आफै पनि मर्न भने 3 चोटि कोसिस गर्नुभएछ उहाँको भनाइअनुसार। तर उहाँले पेटको बच्चा सम्झेर म मर्यो भने बच्चालाई मारेको ज्यानमारा गनिन्छु भनेर उहाँले हिम्मतवाला नारी हो नि त। किनभने पहिला पनि उहाँको सम्बन्ध सानो बच्चा हुँदा नै छुटेको थियो, सानो बच्चा च्यापेर सङ्घर्ष गरेर यतिसम्म आफ्नो खुट्टामा आफू उभिन हुने सक्षम भइसक्नु भएको थियो। त्यसमा मायाको जरुरत परेर एउटा साथी बनाउँदा, एउटा साथी भएर बिहा गर्दा आज यो स्थिति आयो भनेपछि त यस्तो शङ्का गर्ने मान्छेलाई सर सेलिब्रेटी भएपछि अर्को कुरा सर, सेलिब्रेटी भएपछि नि हरेकको म्यासेज पनि आउँछ, फोन पनि आउँछ, त्यसलाई शङ्का गर्नुपर्छ भन्ने छैन। कोहीसँग बसेर एक कप चिया खाँदैमा, कतै जाँदैमा त्यसको क्यारेक्टर लेस हुँदैन। हामी यति कन्जर्भेटिभ सोच राख्छौँ नि, विदेशमा गएर त्यत्रो ठुलो सहरमा कन्ट्रीमा बस्ने मान्छेको सोच चाहिँ कति न्यारो माइन्ड भन्छु म त। त्यस्तो पनि शङ्का गर्ने हो, यो अर्कैको पेट बोकेर आएकी भन्दा छि यति निच शब्द भन्ने मान्छेलाई कारवाही हुनुपर्छ।
त्यही त अब उहाँले त फेरि अब त्यही घरको कारणले गर्दाखेरि मैले त गायन क्षेत्रै छोडेँ भन्ने खालको कुरो पनि गर्नुभएको रहेछ होइन?
हजुर हजुर सर, अब एउटा सम्बन्ध बचाउनलाई तिमी नगाऊ, तिमी गायक नबन, तिमी र मेरो जिन्दगी हो, हामी हाँसी खुसी बाँच्छु भनेर त्यस्तो आश्वासन दिएपछि त श्रीमानभन्दा ठुलो यो संसार केही छ त? हामी त श्रीमानलाई भगवानको दर्जा दिन्छौँ नि सर, पति परमेश्वर। त्यो श्रीमानलाई खुसी पार्नको निम्ति म गायन क्षेत्र पनि गाउँदिनँ अब भनेर हिँड्नु भएको थियो।
होइन, फेरि अब खुसी पार्ने भन्दा पनि अब उहाँ त जबलेस, श्रीमान त जबलेस होइन।
हजुर
अब जबलेस भएपछि एउटा त जब भएको हुनु पर्यो कि त काम गर्नु पर्यो होइन, केही काम गर्नुहुन्न भनेर त उहाँले भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि त अब पहिलादेखि नै अन्डरस्ट्यान्डिङ भएर एउटा न एउटा त काम गर्ने त हुनुपर्ने हो नि त
सर, काम त गर्नु पर्यो, उहाँ त गर्भवती हुनुहुन्थ्यो, गर्भवतीको बावजुद गर्भवती त्यो उहाँले त काम गरिरहनु भएको थियो र त छोरीको एजुकेसनको लागि पनि गरिरहनु भएको थियो नि त।
होइन। त्यो त 2 महिना भयो, बिहे गरेको त धेरै भयो।
म 5 बजे काम गरेर आउँदा मेरो छोरी स्कुलमा थिए, त्यसमा त्यस्तो आधा रात त्यो बाटो आउँदा पनि लिन जानु भएन भने उहाँले त्यो दुःख पनि त पुगिरहनु भएको छ नि सर। काम त गरेर खानुपर्छ, हामी महिला कमजोर छैनौँ नि त सर, काम गरेर खाने हिम्मतवाला नारी छौँ नि त हामी। त्यसैले गर्दा काम गर्ने ठुलो कुरा भएन, काम त हरेकले गर्नुपर्छ, किनभने पापी पेटको सवाल छ, खानै नपर्ने भए त कामै गर्नु पर्दैन थियो नि। कामको लागि ठुलो कुरा भएन, एउटा पेटमा भएको बच्चालाई नाजायज सम्बन्धको उपाधि दिने, अनि त्यो एउटा प्रेग्नेन्ट के आइमाई मान्छे, एउटा आइमाई मान्छे नारीलाई पिट्ने पनि मर्द हुन्छ सर, म त नामर्द भन्छु यस्तालाई।
होइन, जस्तो मधु क्षेत्रीको पहिलादेखिको स्वभाव हेर्ने हो भने नि जुझारु महिला क्या होइन, उहाँ सहन सक्नुहुन्छ, यति लामो समय आएर सहेर बस्न सक्नुहुन्छ भन्ने खालको त्यो सोच राख्न पनि कल्पना पनि गर्न नसक्ने महिला क्या उहाँ।
हजुर
अब अहिले कसरी गर्नुभयो होला भन्ने एउटा
सर, कस्तो हुन्छ नि, सम्बन्ध एउटा सम्बन्ध बिग्रिसकेको, दुनियाँले एउटा सम्बन्ध त छोडिसके कि अर्को सम्बन्ध के टिक्लाएर भनेर भन्दा त्यो देखाउनको लागि पनि उहाँले सहनु परेको छ सर। सम्बन्ध टिकाउनलाई नि हामी नारीले हरेक कुरा सहन्छौँ सर, बाहिर आएर बोल्नै सक्दैनौँ हामी, जति दुःख पीडा भए पनि मेरो बुढाले एकदम माया गरेका छौँ भनेर हामी धाक धक्कु लाउँछौँ, किनभने इज्जतको सवाल छ। नारी भने नि सहन सक्ने भएकी नारी हो, त्यसैले गर्दा नि गुम्सिँदा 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 अति भएपछि विस्फोटन भयो नि त सर, सहनै नसकेपछि अति भएपछि खति भएको मात्रै हो,
त्यो फन्डाको लागि त होइन होला है।
एकदम नै होइन। त्यो आँसु त्यसै फन्डाको लागि बलिन्द्र धारा आँसु सर एकछिन हो र 2 मिनट हो र सर, आधा घन्टा 1 घन्टाको लाइभमा कन्टिन्यू आँसु बग्नु भने त्यो फन्डाको लागि चाहिँ पक्कै होइन। दुई चारवटाले आफ्नो भाइरल हुनलाई त्यो फन्डा मच्चाएका छन् सर, तर सबै नारीले फन्डा मचाउँछन् भन्ने चाहिँ लाग्दैन र आफ्नो घरको इज्जत यसरी छरपष्ट चाहिँ कुनै फन्डाको लागि चाहिँ पक्कै पनि गरेको होइन।
त्यही त अब देशभन्दा पनि विदेशी जिन्दगी सयल आरामदायी हुन्छ भन्ने धेरैको कल्पना छ होइन।
हजुर
अब त्यो कल्पनामा यो मधुजीको जस्तो घटनाले त अब होइन, अब सुख पाउन भनेर कोही बाहिर जान्छन् अथवा त्यहाँ डिपेन्डेन्टमा जान्छन् अथवा अर्कोको शरणमा जान्छन् अथवा बिहे गरेर जान्छन् भने यसले सकारात्मक सन्देश चाहिँ दिएन है।
सर, अब दुःख नगरी त काहीँ पनि खान पाइँदैन, चाहे नेपाल होस् चाहे विदेश होस् सर, दुःख गरेर खानुपर्छ, आफ्नो कमाइमा रमाउन धेरै आनन्द हुन्छ। कोहीसँग ले भन्दा ला भन्दा धेरै राम्रो सर। त्यसैले गर्दा हात फैलाउने चाहिँ कसैले पनि नगरौँ, दुःख गर्न सकिन्छ। यो एउटा त उदाहरणै भयो नि सर। अर्काको डिपेन्डेन्टमा कहिले पनि नबस्नुहोस्। म चाहिँ यो भन्छु, काम गरेर हामी खान सक्ने नारी छौँ, सक्षम छौँ हामी। इभन अर्काको जुठो भाँडा नै किन मान्नु नपर्छ, आफूले कमाएको सम्पत्ति त्यति प्यारो हुन्छ, त्यति मजाले खर्च गर्न पाइन्छ। श्रीमानसँग ल्याउन भन्नु र लाउ भन्नुमा धेरै फरक हुन्छ सर।
अब मेरो 2 महिनाको बच्चा पेटमा बोकेको छु, तर म कहिलेसम्म कति यात्रा गर्छु टुङ्गो छैन भनेर हरेस खाइसकेको स्ट्याटस आइसकेको छ।
हजुर सर, म त के भन्छु भने हरेस खाने नै होइन बहिनी, तपाईँ एकदम हिम्मतवाला नारी हुनुहुन्छ। मरेर केही होइन, मर्न बाध्य गर्ने उनलाई आफूले मार्ने हो, मार्ने भने ज्यानै काटेर लिनुपर्छ भन्ने छैन सर। तडपाई तडपाई मार्न सकिन्छ, जसरी अहिले मधुजीलाई तडपाएको छ त्यसै गरी तडपाउन सकिन्छ। पेटमा बच्चा भएकोलाई जन्म दिनुहोस्, त्यसलाई नै हतियार बनाउनुहोस्। तपाईँ एउटा सक्षम नारी हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। पहिला पनि त तपाईँले एउटा बच्चा हुर्काएर ठुलो बनाएर अहिले एजुकेसनको लागि अस्ट्रेलिया पुग्नु भएको छ भने अर्को बच्चा पाएर गर्न सक्नुहुन्न भने हिम्मत गर्नुहोस्। हामी तपाईँलाई साथ छ, तपाईँ हिम्मतवाला नारी हुनुहुन्छ। तपाईँ रोएर देखाउने होइन, रुवाउने हो, मार्न आउनेलाई मार्ने हो, हान्न आउनेलाई हान्ने हो। अब म चाहिँ यो भन्छु सर, एकदम नै पर्छ सर।
बच्चा जन्माउनु पर्यो अब त्यो।
किनभने यदि उहाँले बच्चा मार्नु भयो आफू मरेर नि सर बच्चा मार्नु भयो भने त उहाँ त ज्यानमारा हो।
अब भोलि अब त्यो परिवारसँगको
म त त्यो भन्छु, बच्चा पेटको बच्चा मार्नेलाई ज्यानमाराको सजाय दिन्छ, तपाईँलाई ज्यानमाराको ट्याग नलागोस्, त्यसरी तपाईँले बच्चा जन्माउनु पर्छ।
अब भोलि हामी त अब होइन उहाँको सपोर्टको लागि आवाज उठाइदिउँला, तर भोलि उहाँहरूले चाहिँ फन्डा मचाउनु भएको रहेछ भने त तपाईँ हामीले बोलेको त बेकार हुन्छ।
हजुर सर, फन्डा त पक्कै पनि म त होइन, लोग्ने स्वास्नीको झगडा पर्छ सर। लोग्ने स्वास्नी मिलेको त सबभन्दा राम्रो, एक अर्कालाई साथ दिनु नै। किनभने एउटा घरबार बिग्रिसकेको दुई नैजनाको, उहाँहरूलाई थाहा छ कि घरबार बिग्रिसकेपछि फेरि जोड्न कति गाह्रो हुन्छ भन्ने कुरा। उहाँहरू दुई नैजना त्यसबाट भोगेर आइसक्नु भएको मान्छेले सुन्दर संसार बनाउनु पर्ने ठाउँ आज यो फन्डा देखियो। त्यसैले गर्दा म त के भन्छु, अझसम्म केही बिग्रेको छैन। तपाईँको पेटमा त्यही मान्छेको बच्चा छ, त्यो बच्चा जन्मेको छैन, भोलि उसले बाउ खै भन्दा तपाईँले बाउ देखाउनु पाउनुहुन्छ। सबभन्दा त उहाँहरू मिलेको राम्रो। लोग्ने स्वास्नीको झगडा परेको थियो भन्छौँ हामीले, एउटा 2-4 दिनको यो कुरा हुन्छ सर, त्यसपछि सबैले बिर्सिँदै जान्छ। तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, यसमा त झन् शुभकामना छ
तर अब सम्बन्धै रहेन भने अब त्यो बच्चा जन्माइदिएर भोलि झन् गाह्रो होला नि त होइन?
सर। सम्बन्ध रहेन भनेर पेटमा भएको बच्चालाई मार्ने सर, हत्या गर्न पाइयो त?
2 महिना भनेको छ त्यो त अब
2 महिना होस् या 3 महिना, गर्भ बसिसकेपछि नि सर त्यो गर्नु भनेको महापाप हो। त्यो महापाप फेरि यही जुनीमा भोग्नुपर्छ। बच्चा पेटमा आइसकेपछि मार्नु भनेपछि नि, भ्रूण हत्या गर्नु भने नि त्यो जस्तो ठुलो पाप केही पनि होइन है। त्यो चाहिँ सबैले बुझौँ, भ्रूण हत्या कसैले को पनि नगरौँ, चाहे जेसुकै होस् हाम्रो पेटमा त्यो बच्चालाई जन्म दिनै पर्छ। कि बरु बच्चै नबनाउनुहोस्, बच्चा बनाइसकेपछि भ्रूण हत्या चाहिँ नगर्नुहोस्।
त्यही त अब सहारा भएन, सम्बन्ध बिग्रियो भनेर जसरी रोइ रोदन क्रन्दन गरेर अहिले बाहिर सामाजिक सञ्जालमा आइराख्नु भएको छ नि, भोलि त्यो बच्चाको स्याहार सुसार पुगेन, गार्जनसिप भएन भने
हजुर सर, अब उहाँ अस्ट्रेलिया जस्तो विकसित कन्ट्रीमा हुनुहुन्छ, बच्चा जन्म्यो भने पनि सरकारले हेर्छ सर, किनभने उहाँ अहिले क्याम्पमा हुनुहुन्छ, रिफ्युजी क्याम्पमा हुनुहुन्छ, त्यहाँबाट बच्चाको स्याहार सम्भार हुन्छ सर। किनभने हाम्रो देशमा जस्तो आफूले पाएपछि आफैले गर्नुपर्छ भने त्यहाँ सरकारको पनि दायित्व छ, बच्चाको लागि सरकारले हेर्छ सर। यसको लागि मधुजी ढुक्क हुनुहोस्।
अब रिफ्युजी क्याम्पमा भएपछि त सिधै नेपाल फर्काइदिने होला नि सरकारले।
अब त्यो त सबै जाँचबुझ नगरिकन त त्यो त पक्कै पनि फर्काउँदैन। फर्के पनि उहाँ हिम्मतवाला नारी हुनुहुन्छ, गरेर खान सक्नुहुन्छ। उहाँले गायन क्षेत्रबाटै पनि उहाँले दुईटा बच्चा पाल्न सक्नुहुन्छ
कतै नेपाल नफर्काइदियोस् भन्ने फन्डा त होइन कतै त्यो त्यहाँको बस्नको लागि,
सर। यदि फन्डा त्यस्तो हो, त्यसरी मचाउनै नै पर्ने हो भने त रिफ्युजी जाँदै जानुहुन्न थियो नि।
किनभने रिफ्युजी क्याम्पमा हुनुहुन्छ भने त फर्काइदिने तयारी सरकारले गरिरहेको हुन्छ।
हजुर
2 महिनाको बच्चा छ भनेर हल्ला गरिसकेपछि त पक्कै पनि त्यहाँ बस्ने आधार बन्छ।
सर, 15 हप्ताको बच्चा त्यो बस्नको लागि त्यतिसम्म मधुजी गिर्नु होला जस्तो लाग्दैन, किनभने हिम्मतवाला नारी हो नि त, केही गरेर खानुपर्छ भनेर अरूलाई त भन्दै हिँड्ने नारीले आफूले त्यो अर्काको लागि त्यस गर्नुभयो होला, त्यो एकदम होइन सर। यहाँ झुटो अफवाह फैलाइदिएको छ। म चाहिँ त्यो भन्छु के सर, यहाँ एउटा मान्छेले चाहिँ के भनेर पनि जानकारी उ गर्दै पनि, किन नेपालमा केटा नै थिएनन् र विदेशमा पिआरको पछि लागेर, मधुजीलाई पिआरको पछि लाग्नुपर्ने आवश्यकै छैन। उहाँ रूपको पनि धनी, त्यति राम्री हुनुहुन्थ्यो, गलाको पनि धनी र कलाको पनि धनी मान्छेलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तो ठाउँ जानलाई कुनै पनि गाह्रो थिएन, अर्काको पुच्छर लाएर जानुपर्ने लेडिज होइन।
होइन, जाने नजाने भन्दा पनि त्यति चलिसकेको सेलिब्रेटी मान्छे होइन, सोचे जिन्दगी रहन्छ, निकै भाइरल गीत गाइसकेकी गायिका होइन, त्यही क्षेत्रमा स्थापित हुन सक्ने त्यो क्षमता बोकिसकेकी व्यक्ति, त्यो सम्भावना होइन त्यो क्षमतै भइसकेकी मान्छे, त्यसरी त्यो क्षेत्रैलाई चाहिँ पाखा लगाएर अनि त्यहाँबाट अर्को जीवनसाथी खोज्नै पर्ने त्यो बाध्यात्मक परिस्थिति चाहिँ कसरी पर्यो?
हजुर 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 हजुर। खोज्ने भने माया प्रेम भन्ने अचानक बस्छ नि सर, थाहा नै हुँदैन नि कहाँ गएर कोसँग माया प्रेम बस्छ भन्ने थाहा हुँदैन। माया प्रेमको अगाडि त्यो सबै आफ्नो काम कर्तव्यहरू नै सबै नै भुलिन्छ सर। यस्तो छ माया प्रेम। त्यही भन्दै त्यस्तो नि सर, माया प्रेम सम्बन्ध, लोग्ने स्वास्नीको सम्बन्ध त्यति मजबुत हुन्छ, तर यहाँ आएर मजबुत माया प्रेम पनि जल्यो सर। त्यसले गर्दा त नरमाइलो लाग्यो। आफ्नो भए भरको सबै चिज छोडेर यही फन्डा नहोस् सर,
फन्डा नहोस् होइन त, होइन यथार्थ होस्, हामी साथ दिन्छौँ। फन्डा भयो भने चाहिँ भोलि मधुजीलाई पनि अप्ठ्यारो।
एकदम नै सर। कसको एकदम अप्ठ्यारो, उहाँलाई नै अप्ठ्यारो हुन्छ नि। भोलि उहाँको न कला बिक्छ न गला बग्छ यदि फन्डा मचाउनु भएको रहेछ भने सर।
हस्, धन्यवाद यहाँलाई।
हस्।